बालेनले काठमाडौँको मेयर पदबाट राजीनामा दिएर यसरी रासोपाको राजनीतिमा आफूलाई सक्रिय बनाए। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले मेयर पदबाट राजीनामा दिएर रासोपा पार्टी प्रवेश गरेका छन्। शाहले उपमेयर सुनिता डंगोललाई सम्बोधन गर्दै दिएको राजीनामा पत्र महानगरको कार्यपालिका बैठकले स्वीकृत पनि गरिसकेको छ। त्यस लगत्तै रासोपाको वरिष्ठ नेताको कार्यभार ग्रहण गरेर उनी जनकपुरमा हुने कार्यक्रमको लागि प्रस्थान गरिसकेको बताइएको छ। रासोपा कार्यालयमा बालेन आउँदा निकै ठूलो भिड जम्मा भएको थियो। सुदन गुरुङको साथमा कार्यालय पुगेका बालेनले कार्यालय प्राङ्गणमा रहेको घण्टी बजाएर समर्थकहरूको अभिवादन पनि गरेका थिए। त्यस्तै उनले रासोपा सभापति रवि लामिछानेलाई अङ्कमाल गरेर आफ्नो कार्यकक्षमा पुगेर पद बहाली गरेका थिए। पद बहालीको केही समयमा नै उनी कार्यालयबाट बाहिरिएका थिए। त्यसअघि रासोपाले केन्द्रीय समितिको बैठकमा बालेन पनि उपस्थित हुने बताएको भए पनि उनी सो बैठकमा सहभागी नभइकन जनकपुर प्रस्थान गरेका हुन्। महानगरपालिकाको मेयरमा स्वतन्त्र उठेका बालेनले अत्यधिक बहुमतले काठमाडौँको मेयर पदमा निर्वाचित भएका थिए। अहिले उनी रासोपा मार्फत औपचारिक रूपमा राजनीतिक दलमा भित्रिएर संसदीय चुनाव लड्नको लागि भनेर पदबाट राजीनामा दिएर चुनावी प्रचारमा लागेका हुन्। रासपाको वरिष्ठ नेता बालेनले झापा 5मा एमाले अध्यक्ष केपी शर्मा ओलीको विपक्षी भएर चुनाव लड्ने बताएको छ। त्यसको साथसाथै रासोपाले उनलाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि बढाएको छ। त्यस्तै अर्को समाचार अनुसार जनकपुर स्थित बालेन बसेको होटलमा नै पूर्व युवराज पारस शाह पनि बसेको बताएको छ। पूर्व युवराज पारसले पारिवारिक कामको सिलसिलामा जनकपुर पुगेको बताएको छ भने बालेन भने प्रतिनिधि सभा निर्वाचनको प्रचारको लागि आयोजना गरिने पहिलो कार्यक्रमको लागि जनकपुर पुगेका हुन्। उनीहरू बसेको होटल सोल्टी बिजनेस ग्रुपले व्यवस्थापन गर्ने गरेको बृहत्तर जनकपुर विकास समितिको स्वामित्वमा रहेको होटल भएको बताइएको छ। सो होटलमा बालेन 5 बजे प्रवेश गरेका थिए भने पारस बेलुकी 9 बजे होटलमा प्रवेश गरेको भनेर नेपाल प्रेस अनलाइनले लेखेको छ।
सबैलाई म स्वागत गर्न चाहन्छु र यो 46औं नगर कार्यपालिकाको बैठकलाई अध्यक्षता सहित सञ्चालन गरिदिनु म कार्यवाहक प्रमुखज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद। आज यो विशेष परिस्थितिको यो विशेष रूपमा हामीले कार्यपालिका सञ्चालन गर्दैछौँ र सँगसँगै हामीले छोटो समयमा यहाँहरूलाई आजको कार्यपालिकामा बोलायौँ र यहाँहरूको उपस्थितिको लागि धन्यवाद दिन चाहन्छु।
प्रस्तुत बालेनको राजीनामा पत्रको पूर्णपाठ। मिति 2082 10/4, उपप्रमुखज्यू, काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाको कार्यालय कमलादी काठमाडौँ। विषय नगर प्रमुख पदबाट राजीनामा सम्बन्धमा। उपप्रमुखज्यू, प्रस्तुत विषयमा नेपालको संविधान 2072, स्थानीय सरकार सञ्चालन 2074 ऐन तथा काठमाडौँ महानगरपालिकाको प्रचलित कानुनी व्यवस्था बमोजिम म काठमाडौँ महानगरपालिकाको नगर प्रमुख पदबाट मिति 2082 10/4 गतेदेखि लागू हुने गरी स्वेच्छाले राजीनामा पेश गर्दछु। यस पदमा रहँदा काठमाडौँ महानगरपालिका र नगरवासीको हितमा सकेसम्म इमान्दारीपूर्वक कार्य गर्ने प्रयास गरेको छु। अबको दिनमा महानगरपालिकाको नेतृत्व, सेवा प्रवाह र विकास यात्रा थप प्रभावकारी, पारदर्शी र परिणाममुखी बनोस् भन्ने कामना गर्दै तपाईँ तथा नगर कार्यपालिकालाई सफलताको शुभेच्छा व्यक्त गर्दछु। धन्यवाद। बालेन्द्र शाह, नगर प्रमुख, काठमाडौँ नगरपालिका भनेर उनले राजीनामा पत्र बुझाएका हुन्।
बडा धुमधामका साथ बालेन शाह झापा जाने तयारी गरिरहेछन् नि, के भन्नुहुन्छ यसमा?
बहुत बहुत राम्रो।
राम्रो है। बालेन शाहलाई के भन्नुहुन्छ झापामा?
अलि बाठो रहेछन्, बालेन अलिक सोझो परेछ।
आज एउटै मात्र प्रस्ताव रहेको छ र त्यो प्रस्ताव पेश गर्न चाहन्छु। आज मिति 2082 10 महिना 4 गते, नेपाल सम्बत 1146 पोहेलागा आमै, नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन 2074 र काठमाडौँ महानगरपालिकाको प्रचलित कानुनी व्यवस्था बमोजिम आजकै दिन अर्थात् 2082 10 महिना 4 गतेदेखि लागू हुने गरी काठमाडौँ महानगरपालिकाका प्रमुख श्री बालेन्द्र शाहज्यूले दिनुभएको राजीनामा मलाई प्राप्त भएको यहाँहरू सबैलाई जानकारी गराउँदछु।
र यसै गरी प्रमुख श्री बालेन्द्र शाहज्यूले आफ्नो कार्य अवधिभरि काठमाडौँ महानगरपालिकाको विकासको लागि, काठमाडौँ महानगरपालिकामा सुशासन र सँगसँगै काठमाडौँ महानगरपालिकालाई सम्पूर्ण रूपले सकारात्मक भूमिका जति खेल्नुभयो, उहाँहरूको नेतृत्वमा भएका सम्पूर्ण सकारात्मक कार्यहरूका लागि हृदयदेखि नै हामी सबैको तर्फबाट धन्यवाद ज्ञापन गर्दछौँ। र यसै गरी उहाँले आगामी दिनमा पनि काठमाडौँ महानगरपालिकालाई, हामी सबैजनालाई महत्त्वपूर्ण सल्लाह, सुझाव र सहयोग पनि गर्नुहुनेछ भन्ने पनि अपेक्षा गरेका छौँ। र आगामी दिन उहाँले चाल्नुभएका पाइलाहरू शुभ रहोस्, सफल रहोस् र निरन्तर रूपमा अघि बढ्नुहोस् भन्ने पनि हामी सबैको तर्फबाट शुभकामना पनि व्यक्त गर्दछौँ। र फेरि एकपटक उहाँलाई धन्यवाद ज्ञापन गर्ने प्रस्ताव पेश गर्दछु।
बालेनको राजीनामा र उनको चुनावी प्रचारको यो अभियानको बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
आजको यो बैठक समापन भएको यहाँलाई जानकारी गराउँदछु। धन्यवाद।